What's up guys, what's up? लियो, यो चाहिँ मेरो फेभरेट डग हो। लियो, मैले चाहिँ अघि साथीलाई उठाउँछु भन्थेँ नि, यो हो। यो र म भएर चाहिँ आज कन्सर्ट जाने हो, त्यही हो है। अहिले चाहिँ हामी ट्याक्क लाएर क्रिकेट हेर्नको लागि यो क्यान्सर हस्पिटल साइडको बाटो हुँदै उता गौतम बुद्ध रङ्गशालातिर लागिँदैछ, त्यही हो। अहिले चाहिँ हामी ट्याक्क लाएर रङ्गशाला आइपुग्यौँ, गौतम बुद्ध रङ्गशाला। त्यसैमा गेम भयो।
बल देखेन।
अहिले चाहिँ हामी मेयर्स कप हेरेर ट्याक्क लाएर निस्किँदैछौँ होइन। अहिले दिउँसोको कति बज्यो? 2 बज्यो। यहाँ यो साथी पनि छ होइन। अब यो र म चाहिँ यहाँबाट बन्दीपुर लाग्दैछौँ है। अब हामी गौतम बुद्ध रङ्गशालामा छौँ अहिले चाहिँ। अब बन्दीपुर लाग्दैछौँ। अब बाटोको म देखाउँदै गर्छु है। स्योर। अहिले चाहिँ हामी आपटाडी चोक आइपुग्यौँ होइन। अब मुगलिनतर्फ लाग्दैछौँ। तपाईँहरूले नि मेरो भिडियोमा चाहिँ यो बाटो चाहिँ कति धेरैचोटि देखिसक्नुभयो होला होइन। हेर्नु त यहाँ कति चापाचाप छ। आज भ्यालेन्टाइन्स डे पनि हो, शनिबार।
शनिबार।
र त भन्न त, त आज कन्सर्टको लागि कतिको एक्साइटेड छस्?
एकदम एक्साइटेड भयो कि, एकदमै एक्साइटेड। अब त्यो नेपथ्यको कन्सर्ट, त्यो पनि त्यो डाँडामा, बन्दीपुरको डाँडामा, त्यो नै मेन इन्भाइरोमेन्टले नै एक्साइटेड छ। अब अरू त खासै त्यस्तो भन्ने कुराहरू केही पनि छैन होइन। अब त भन्, कस्तो लाग्यो तँलाई?
तेरो यो नेपथ्यको कति औँ कन्सर्ट हो त नि?
मेरो त यो थर्ड हो।
थर्ड हो? ए अँ त नि। अस्ति एटेन्डेन्स मात्र गरेर छोडेर आएको नि त। मेरो चाहिँ यो सेकेन्ड हो होइन। पहिलो पनि पुरा क्वेसन पेपरको सबै एन्सर गरेको।
गरेको।
सुरुबाट लास्टसम्म बसेको।
मैले सुरुमा त बसेको।
ठिक छ, अब जाऊँ होइन, बन्दीपुर जाँदैछौँ, अब के हुन्छ हेरौँ है। म तपाईँहरूलाई बेला बेलामा अपडेट पनि गराइरहन्छु। बाटो चाहिँ प्याक छ जे होस्।
देखे माया लाउँछ।
अहिले चाहिँ हामी ट्याक्कै मुगलिन आइपुग्यो। अब हामी मुगलिनबाट चाहिँ हामी बन्दीपुरतिर जाँदै हो होइन। त्यही हो, यही हो अपडेट चाहिँ अहिलेको लागि। यो पनि यही हो।
म त यहीँ हुनै पर्यो नि।
अब हामी चाहिँ यो चाहिँ मुगलिनबाट यस बागमती प्रदेशबाट गण्डकी प्रदेशतिर लागिँदैछ। यो पुलभन्दा उता चाहिँ सायद गण्डकी प्रदेश हो। उतातिर पुरानो पुल पनि छ है, उतातिर त्रिशुली नदी। चाहिँ सायद हामी यही केबल कार, बन्दीपुर हिलकै केबल कारबाट जान्छौँ होइन। हेरौँ अब त्यहाँ पुगेपछि थाहा हुन्छ। अहिले चाहिँ ट्याक्कै हामी आबु खैरेनीमा छौँ होइन। यहाँ चाहिँ हामी चाहिँ घडीको त्यो घडी एकदम लुज भएर घडीको चेन बनाउन आएको, चेन घटाउन आएको, त्यही हो। त्यसपछि फेरि हामी बन्दीपुरतिर लाग्दैछौँ है। यो चाहिँ आबु खैरेनी बजार। यहाँ त बन्द बन्दै रहेछ। ट्याक्क लाएर घडी चेन यस्तो बनाएर हामी अब आबु खैरेनी बजारबाट लाग्दैछौँ।
चेनी।
चेनको टुक्रा यहाँ छ। यहाँबाट चाहिँ बाटो, यहाँसम्म चाहिँ बाटो साँघुरो छ।
अब हेर्नु है, अब पोखराको बाटो यस्तो भाइरल रोड भनेको चाहिँ ठिक्कै यही हो कि। अब हामी चाहिँ ट्याक्कै भाइरल रोडमा छिर्यौँ है। यो बाटो यति सफा, यति सुन्दर छ है। तर यो बाटोमा धेरै कर्भ पोइन्टहरू पनि छ कि, जसले गर्दा गाडीहरू चाहिँ एकदमै एक्सिडेन्ट हुन्छ होइन, स्पिडमा आएको गाडीहरू। सधैँ यत्तिकै मेन्टेन गरेर राख्न सक्यो भने एकदम राम्रो हो। ल, बन्न पनि टाइम लाग्यो, बन्यो, तर एकदम राम्रो बन्यो।
तिम्रो रूपले पागलै बनायो, पागलपनले 100 दिनमा। आज चाहिँ एकदम कन्सर्ट हेर्न, नेपथ्य कन्सर्ट, त्यही पनि बन्दीपुरमा है। अहिले चाहिँ वाइके र म जाँदैछौँ। वाइकेले टक्क ड्राइभ गरिरह, म चाहिँ अब भिडियो खिच्ने, भ्लग बनाउने काम भइरह। ल वाइके, दुई शब्द मिठा भन्दै केही।
दुई शब्द। आजको कन्सर्ट चाहिँ once in a lifetime experience हुन्छ जस्तो लागिरहेछ। अब त्यो त लागिरहेको कुरा हो, हुन पनि सक्छ नहुन पनि सक्छ, आफ्नो ठाउँमा छ, एकदम पोजिटिभ चाहिँ छ।
ल यति भन्दै अहिले चाहिँ हामी ठ्याक्क डुम्रे कटेर, के अरे आगोखैरेनी कटेर डुम्रे आउन आउन लागिपुग्यौँ होइन, विमल नगर।
यो आगो विमल नगर।
ल ल बाई बाई भनिदियो अब।
अहिले चाहिँ हामी ट्याक्क बन्दीपुर हिलमा आइपुग्यो होइन। म तपाईँहरूलाई बाटो देखाउँछु है। यो चाहिँ बन्दीपुर केबल कार जाने बाटो है। हामी माथि लगाइयो होइन। त्यस केबल कार जाने बाटो चाहिँ जहाँको नि सफै हुने के।
ओके। आहा।
यहाँ म्याजिक के पनि खिचौँ न, यहाँ हेर्नु म्याजिक धारा।
अनि ल
शिवजी।
शिवजी, मयूर, मयूर। आहा।
यतै फर्केर राम है। अहिले चाहिँ हामी बन्दीपुरको यो पार्किङमा आइपुग्यौँ है। यो चाहिँ बन्दीपुर हिलको पार्किङ हो। यहाँनिर घुमाउने घर पनि रहेछ, यो गोलो घर होइन। मैले यो घर भुजुङमा पनि देखेको थिएँ है। यही हो, यहीँ यो चाहिँ फोटो खिच्दै भनेर रेडी भएर बसाउने हो। ए यो चाहिँ हाम्रो केबल कार स्ट्यान्ड पनि भयो होइन। अहिले हामी केबल कार चढ्ने यहाँ जान्छौँ। त्यही हो। जय शिव शम्भो।
आहा, यस्तो पो दिन त भाइको होइन। आज चाहिँ हामी अहिले बन्दीपुर हिलमा छौँ। अब केबल कार चढ्न जान लागेको, के को लागि भन्दाखेरि नेपथ्य कन्सर्ट हेर्नको जान लागि।
यहाँ फेरि नेपथ्यको भाइब छ कि, यहाँ गीत सित ट्याक लाएर
होइन। आहा,
यो ठाउँ नै कति मजाको ठाउँ यहाँ।
अनि पहाडकी रानी बन्दीपुर बजारमा टक्क अब
मायाको अस्ट्रेलियामा मात्र होइन, कङ्गारू नेपालमा पनि छ है। हामी चाहिँ ट्याक लाएर बन्दीपुरको यो केबल कार चढ्न गइरहेछौँ। ल ल सरोज, यहाँ त तल अन्डरग्राउन्ड रहेछ कि हो? कहाँ हो?
यो जीमा हो।
हो, यो चाहिँ ग्राउन्ड फ्लोरबाट चढ्नु पर्ने हुँदो रहेछ कि। ल यो म फर्स्ट टाइम देखेँ यार मैले त्यस्तो।
म हिँडिहालेँ केटाहरूले सायद।
ए ल, केबल कार यहीँ नै रहेछ कि। ल कस्तो काले देखेको म त। फेरि लिफ्टबाट त हामी तर बिटुमा रहेछ कि फेरि अब भरे हिँड्यो ल। यहाँ त बल्ल गोरे देखियो यार। यो चाहिँ बन्दीपुर केबल कार ल, यहाँ के धेरै त लाइन छैन। सरोज, आज हाम्रो भ्लग हो नि त।
भ्लग हो नि त।
यो चाहिँ बन्दीपुरको केबल कार।
तँ त उ गर न भिडियो, के अरे भिडियो बनाउन।
ठिक छ।
उति बाटो हेर्न आएको। सरर पानी घट्टामा।
सबै हाइवे देखियो।
ऊ हेर्न केबलको त्यो ऊ रहेछ के, त्यो बेलुन सेलुनवाला तैँले भनेको ठाडो छ कि।
अब चाहिँ ठाडै छ ल।
यहाँ हेर एक्कासी गहिरोमा आयो कि, उता कहाँ थियो कहाँ पुग्यो एकैचोटि।
लास्टै ठाडो हो ल।
अझ झन् ठाडो आउने छ नि त।
अनि पुरै
ठाडो हो नि त।
लास्टै ठाडो हो ल। ए, यो चाहिँ पुरै तनहुँ बजार होला कि यो चाहिँ। यतातिर दमौली समौली पनि देखिन्छ होला, यतातिर दमौली बजार होला। यो चाहिँ मानुङको डाँडा होला।
खोला उ त्यो
मानुङ स्टेसन आइपुग्यो ल। अहिले चाहिँ ट्याक्क हामी चाहिँ बन्दीपुरको केबल कारबाट तल झरेर टुँडिखेलतिर लाग्दैछौँ होइन। त्यही हो, यो चाहिँ केबल कार, उ त्यो होटल पनि हो, केबल कार स्ट्यान्ड पनि हो यो चाहिँ। यो चाहिँ हामी केबल कार स्ट्यान्डबाट हिँडेको अलमोस्ट 5 मिनटपछि चाहिँ हामी टुँडिखेल आइपुग्यौँ है। युजली मान्छेहरू चाहिँ यो बाटो आउनुहुन्छ, गाडीबाट आउनुहुन्छ, हामी चाहिँ केबल कारतिरबाट आएको हो र होइन। यो टुँडिखेल हो, त्यहाँनिर पुरै पोस्टरहरू ब्यानरहरू राखेको हो र अलिकति सानो देखियो यहाँबाट, तर भित्र चाहिँ लास्टै ठुलो हो। यी पुलिस मामाहरू पनि हुनुहुन्छ। ए Oh my God. यो चाहिँ बन्दीपुरबाट पुरै। अनि
जामिन
जाउँ।
अपोजिटबाट आइयो ल, यो हुन्छ रमाइलो।
अनि यसरी हिँड्छु है म चाहिँ। अहिले चाहिँ हामी यहाँभित्र छिरिसक्यौँ है। अहिले चाहिँ हामी एकछिन वेटमा बसेछौँ। यहाँनिर चाहिँ यस्तो चलिरहेको ल वेटिङ।
हामी चाहिँ लास्टै रमाइलो ठाउँमा छौँ, लास्टै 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 रमाइलो। त्यो भनेको चाहिँ बन्दीपुर टुँडिखेलमा नेपथ्य कन्सर्टलाई वेट गरेर बसिरहेको।
यहाँ बसेको ठाउँबाट ट्याक्क लाएर सनसेट पनि भयो कि। यस्तो हावा चल्यो, मिठो हावा चल्यो, चारैतिर पहाड पहाड छ। अनि यहाँनिर चाहिँ एकछिनमा नेपथ्य कन्सर्ट हुँदैछ कि। कन्सर्टमा यस्तो चाट पनि चाट राम्रो हो।
हाम्रो दुईटा
मलाई त क्या फुल्कीको याद आयो। हामी चाहिँ कन्सर्टमा आएर चाट खाँदैछौँ। कन्सर्ट चाहिँ यो त्योभन्दा भित्र हो, उहाँ स्टेज देखिरह। मान्छेहरूको चाप चाहिँ बढिरह, यहाँबाट नदेखि नि अगाडि चाहिँ छन् है। 26 मिनट सुरु हो, 26 मिनट बाँकी छ।
हावा त यार
यस्तो हावा ला, कतिको हावा ला भन्दै
एकदम बबाल वाइल्ड, आमा एकदम एकदमै बबाल।
तँलाई कस्तो एक्सपिरियन्स भयो भन्दै? यस्तो एक्सपिरियन्स लाइफ टाइममा कहिले गर्थेस्?
अह नाइ नाइ नाइ, दाँत आत्तिसक्यो।
ल ठिक छ। मान्छेहरू टन्नै आउनु थाल्यो ल।
यस्तो गर्ने हरायो भने यही साउन्ड
त्यो हुन्न के? One, go!
यस्तो गर्छ कि
बाङ्गडी हो के मुला?
बाङ्गियो त
कान्छे मुला।
स्टेरिङ समाउन नपाएर यस्तो गर्छ भयो।
जस्तो फुर्केको हुनु जस्तो हो हो। बजे हावा सरर हजुर घर हाम्रो पोखरा। यो चाहिँ बन्दीपुर बजार। आहा। यो बत्ती बलेको ठाउँबाट गयो भने चाहिँ यहाँ माथि एउटा मन्दिर छ, यो मन्दिर पुगिन्छ। मन्दिरको नाम चाहिँ मैले बिर्सेँ होइन। आहा, राम्रो देखियो होला। फाइनल्ली हामी चाहिँ कन्सर्ट हेरेर बाहिर निस्क्यौँ, 8:15 जति भयो। अब हामी घर जाँदै हो। अब हामी केबल कारबाटै जान्छौँ होइन। ए, यो पनि हुन्छ है।
यो पनि।
ला, यस्तो चिसो अँधेरो छ होइन।
यो चाहिँ हरायो होला भनेको भन्न, यो चाहिँ हरायो होला भनेको पछि रहेछ भन्न।
ल।
अनि भित्री कुराहरू पनि सेयर गरेको, जस्तो हामी हरायौँ भने चाहिँ कहाँ भेट्ने भन्ने कुरा त्यो पनि भएन होइन। अनि भ्लगलाई इन्ट्रेस्टिङ बनाउनु पऱ्यो नि त।
यो आज यस्तो भिड थियो होइन, त्यो पनि भिड थियो होइन। अनि हामी चाहिँ
अब यहाँ त
यहाँ त छुट्न सक्थ्यो नि त, हराउन सक्थ्यो। अनि त्यसपछि जो जहाँ हराए पनि सिधै काहीँ नकुरिकन तल गाडीमा गएर कुर्ने भनेर थियो।
अनि
केबल कारबाट गएर होइन। त्यही हो। अब हाम्रो यो भ्लग, नेपथ्य कन्सर्ट भ्लग बन्दीपुर 2026 फेब्रुअरी 14को चाहिँ यहीँ समाप्त भयो। बाई।